स्वास्थ्यको लागि राम्रो भनेर हजुरहरूले यस्ता चिजहरू अझै खाइराख्नु भएको छ भने रोग निम्ताइराख्नु भएको छ है। तुरन्तै यस्ता चिजहरूलाई हटाइदिइहाल्नुहोस्। लिस्टको नम्बर 1मा छ कर्नफ्लेक्स। कर्नफ्लेक्स मैदाको प्रोसेस्ड चिज हो, होइन? यसमा सिम्पल कार्बोहाइड्रेट्स बाहेक के पनि छैन, फाइबर पनि छैन। बच्चाहरूलाई बिल्कुलै नदिनुहोस्। अब यसको साटो तपाईँहरू मकै नै खान सक्नुहुन्छ। नम्बर 2मा छ तपाईँहरूको फेभरेट फ्रुट जुसेसहरू, बोतलमा सिसीमा पाइने जुसेसहरू। अब यो नाम मात्रको जुस हो। कुनै कुनै जुसमा फलफुल पनि हालिएको हुँदैन, फ्लेभरिङ मात्रै हुन्छ, होइन? यसमा आर्टिफिसियल प्रिजर्भेटिभ्स, केमिकल्स हुन्छ, चिनी पनि हालिएको हुन्छ। यसको साटो तपाईँ फ्रेस फ्रुट या जुसेस खान सक्नुहुन्छ। नम्बर 3 को लिस्टमा छ तपाईँहरू हेल्दी बनेर खाइराखेको डाइजेस्टिभ बिस्कुट र सुगर फ्री बिस्कुट। यो बिस्कुटमा पनि त्यही मैदा, त्यही चिल्लो, त्यही चिनी, त्यही केमिकल्स। नम्बर 4को लिस्टमा छ तपाईँहरूको बजारमा किनिएको पाउरोटी, व्हाइट ब्रेड, ब्राउन ब्रेड किन नहोस्, होइन? यो ब्रेडमा मैदा, गलत किसिमको चिल्लो, चिनी पनि हालिएको हुन्छ अनि थुप्रै किसिमको प्रिजर्भेटिभ्स र केमिकल्स हुन्छ। यसको साटो तपाईँ घरमै कोदो, फापर आटाको पाउरोटी बनाएर खान सक्नुहुन्छ। नेक्स्ट लिस्टमा छ तपाईँहरूको रिफाइन्ड तेलहरू, होइन? अब रिफाइनिङ एउटा केमिकल प्रोसेस हो, होइन? यसको बारेमा मैले डिटेलली भिडियो छुट्टै बनाइदिएको छु, त्यो हेर्नुहोला। नेक्स्ट लिस्टमा छ प्रोसेस्ड मासु, होइन? मासुलाई प्रोसेसिङ गर्दाखेरि थुप्रै केमिकल्स युज हुन्छ, तपाईँहरूको ससेज, बेकन यस्ता चिजहरू। यसको साटो तपाईँले फ्रेसली मासु किनेर खान सक्नुहुन्छ। नमस्कार।